नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30 वटा एमसीक्यू प्रश्न उत्तर लिएर आएको छु। यदि तपाईहरु ब्याङ्किङ लोकसेवाको तयारी गरिराख्नु भएको छ भने यो एकदमै महत्त्वपूर्ण प्रश्न हुनेछ तपाईहरुको लागि। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कहिलेबाट सरकारी ऋणपत्रको निष्कासन सुरु भयो? नेपालमा कहिलेबाट सरकारी ऋणपत्रको निष्कासन सुरु भयो? यसको पहिलोमा अप्सनमा रहेको छ आर्थिक वर्ष 2016-17, अप्सन बीमा रहेको छ आर्थिक वर्ष 2017-18, त्यसै गरी अप्सन सीमा रहेको छ आर्थिक वर्ष 2018-19 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2019-20। कुन होला अप्सन? तपाईहरु गेस गर्नुहोस् त, कुन हुन सक्छ? यदि तपाईहरुले अप्सन सी सोचिराख्नु भएको छ भने एकदमै राइट एन्सर अप्सन सी, आर्थिक वर्ष 2018-19 देखि चाहिँ नेपालमा सरकारी ऋणपत्रको निष्कासन सुरु भएको थियो। त्यसै गरी अब जाउँ हामी दोस्रो प्रश्नतर्फ। नेपालको प्रथम ब्याङ्क कुन हो? नेपालको पहिलो ब्याङ्क कुन हो? अप्सनहरू रहेको छ। अप्सन एमा छ नेपाल राष्ट्र ब्याङ्क, अप्सन बीमा रहेको छ नेपाल ब्याङ्क लिमिटेड, अप्सन सीमा रहेको छ नेपाल अरब ब्याङ्क लिमिटेड र अप्सन डीमा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। ल अब सोच्नुहोस् न यसको एन्सर कुन होला? यसको एन्सर सही एन्सर हुन्छ Nepal bank limited, option B चाहिँ यसको राइट एन्सर हुन्छ। त्यसै गरी अब जाउँ हामी प्रश्न नम्बर 3 तर्फ। नेपालको मौद्रिक नीति कसले निर्धारण गर्दछ? नेपालको मौद्रिक नीति कसले निर्धारण गर्दछ? अब यसको पहिलो अप्सनमा छ अर्थ मन्त्रालय, अप्सन बीमा छ नेपाल राष्ट्र ब्याङ्क, अप्सन सीमा छ राष्ट्रिय योजना आयोग र अप्सन डीमा रहेको छ नेपाल सरकार। ल अब सोच्नुहोस् न तपाईँहरूको कुन चाहिँ करेक्ट एन्सर होस्, तपाईँहरू कमेन्टमा कमेन्ट पनि गर्नुहोला। र यसको सही उत्तर हुन्छ कुन? Option B. Option B is the right answer. त्यसै गरी प्रश्न नम्बर अब 4 मा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, आर्यहरूले प्रयोग गर्ने धार्मिक ग्रन्थ कुन हो? आर्यहरूले प्रयोग गर्ने धार्मिक ग्रन्थ कुन हो? अप्सन एमा छ उपनिषद, अप्सन बीमा छ वेद, अप्सन सीमा रहेको छ पुराण र अप्सन डीमा रहेको छ महाभारत। र यसको सही उत्तर के होला? यदि तपाईँले अप्सन बी सोचिराख्नु भएको छ भने एकदमै करेक्ट एन्सर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? यसको अप्सनहरूमा रहेको छ option A Vidya Bhandari, option B Sushila Karki, option C Shobha Karki र अप्सन डी दुर्गा ढुङ्गाना। यसको सही उत्तर के होला सोच्नु होला। सही उत्तर हुन्छ अप्सन बी सुशीला कार्की। त्यसै गरी अब जाउँ हामी प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 मा रहेको छ, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? यसको अप्सनहरूमा रहेको छ option A Africa, option B Australia, option C Uttar America र अप्सन डी अन्टार्कटिका। यसको सही उत्तर के होला गेस गर्नु होला सुरुमा। यसको सही उत्तर हुन्छ अप्सन डी अन्टार्कटिका। त्यसै गरी अब हामी प्रश्न नम्बर 7 मा, सत्य सेवाश्रम भन्ने नाराले परिचित संस्था कुन हो? सत्य सेवाश्रम भन्ने नाराले परिचित संस्था कुन हो? अब नेपालमा धेरैवटा संस्थाहरू छन्, त्यसमा चाहिँ सत्य सेवाश्रम भन्ने नाराले चाहिँ जुन परिचित संस्था चाहिँ कुन चाहिँ हो त? अप्सन एमा रहेको छ रेड क्रस, अप्सन बीमा रहेको छ लायन्स क्लब, अप्सन सीमा रहेको छ स्काउट र अप्सन डीमा रहेको छ लियो क्लब। अब यसको सही एन्सर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी स्काउट। त्यसै गरी अब अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 8 मा बेस्ट ब्याङ्क अवार्ड 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? बेस्ट ब्याङ्क अवार्ड 2024 कुन ब्याङ्कलाई प्रदान गरियो? अप्सन एमा रहेको छ नबिल ब्याङ्क, अप्सन बीमा रहेको छ सिटिजन ब्याङ्क, अप्सन सीमा रहेको छ एनएमबी ब्याङ्क र अप्सन डीमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क। यसको एन्सर कुन होला सही उत्तर? अफकोर्स यसको सही उत्तर हुन्छ option D global IME bank. त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ कुन हुन्छ गेस गर्नुला। अप्सन एमा रहेको छ जेनेभा स्विजरल्यान्ड, अप्सन बीमा रहेको छ पेरिस फ्रान्स, अप्सन सीमा रहेको छ वासिङटन डिसी अमेरिका र अप्सन डीमा रहेको छ लन्डन बेलायत। यसको सही उत्तर कुन होला गेस गर्नुला। यसको सही उत्तर हुन्छ अप्सन ए जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसै गरी अब अर्को प्रश्नतिर जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ, नयाँ वर्षको दिन मात्र फुल्ने फुल कुन हो? नयाँ वर्षको दिन मात्र फुल्ने फुल कुन हो? अप्सन एमा रहेको छ कमलको फुल, अप्सन बीमा रहेको छ लाल गुराँसको फुल, अप्सन सीमा रहेको छ सलेस फुल र अप्सन डीमा रहेको छ गुलाबको फुल। ल भन्नुहोस् त सही आन्सर कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी सलेस फुल। त्यसै गरी अब प्रश्न नम्बर 11 मा रहेको छ, कम्प्युटरको मुटु भनेर कसलाई चिनिन्छ? कम्प्युटरको मुटु भनेर कसलाई चिनिन्छ? Brain of the computer. Option एमा रहेको छ किबोर्ड, अप्सन बीमा रहेको छ माउस, अप्सन सीमा रहेको छ सिपियु र अप्सन डीमा रहेको छ मोनिटर। के होला त यसको सही उत्तर? ल भन्नुहोस् त। यसको सही उत्तर हुन्छ अप्सन सी सिपियु। ल त्यसै गरी अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? अप्सन एमा रहेको छ कोशी, अप्सन बीमा रहेको छ गण्डकी, अप्सन सीमा रहेको छ कर्णाली र अप्सन डीमा रहेको छ बागमती। ल भन्नुहोस् त यसको सही उत्तर कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए कोशी। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, त्रिभुवन विश्वविद्यालयको कहिले स्थापना भयो? त्रिभुवन विश्वविद्यालय कहिले स्थापना भयो? अप्सन एमा रहेको छ 2016 साल, अप्सन बीमा रहेको छ 2017 साल, अप्सन सीमा रहेको छ 2018 साल र अप्सन डीमा रहेको छ 2020 साल। यसको सही उत्तर के होला गेस गर्नुहोस्। यस, यसको सही उत्तर हुन्छ अप्सन ए 2016 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? यसको सही उत्तर रहेको छ कुन होला भन्नुहोस् त। अप्सन एमा रहेको छ विक्रमसम्म 2065 वैशाख 2 गते, अप्सन बीमा रहेको छ विक्रमसम्म 2064 वैशाख 1 गते, अप्सन सीमा रहेको छ 2066 वैशाख 3 गते र अप्सन डीमा रहेको छ विक्रमसम्म 2067 वैशाख 4 गते। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी 2064 वैशाख 1 गते। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, तलका मध्ये कम्प्युटर अपरेटिङ सिस्टम कुन होइन? तलका मध्ये कम्प्युटर अपरेटिङ सिस्टम कुन होइन? अप्सन एमा रहेको छ विन्डोज, अप्सन बीमा रहेको छ लाइनक्स, अप्सन सीमा रहेको छ ओराकल र अप्सन डीमा रहेको छ डिओसी डिस्क। र यसको सही उत्तर हुन्छ कुन होला? यसको सही उत्तर हुन्छ option C Oracle. Oracle is the right answer. त्यसै गरी अब प्रश्न नम्बर 16 मा रहेको छ, आर्थिक वर्ष समाप्त भएपछि मात्र तयार गरिने खाता कुन हो? आर्थिक वर्ष समाप्त भए पछाडि मात्र तयार गरिने खाता कुन हो? अप्सन एमा छ अन्तिम खाता, अप्सन बीमा छ सेयर खाता, अप्सन सीमा छ मेसिनरी खाता र अप्सन डीमा रहेको छ माथिको सबै। कुन खाता होला त आर्थिक वर्षको समाप्ति पछि गरिने?
यसको सही उत्तर हुन्छ अप्सन ए अन्तिम खाता। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, केवाइसी को मतलब के हो अर्थात् केवाइसी को पुरा रूप के हो त? अप्सन ए मा रहेको छ किप your card, option be मा रहेको छ नो your customer, option C मा रहेको छ की your credentials र अप्सन डी मा रहेको छ नो your cash. कुन होला यसको सही आन्सर? यस, यसको सही उत्तर हुन्छ option B know your customer. त्यसै गरी प्रश्न नम्बर 18 तिर तर्फ जाउँ हामी। प्रश्न नम्बर 18 मा रहेको छ सीआरआर भन्नाले के जनाउँछ अर्थात् सीआरआर को पुरा रूप के हो त? यसको अप्सन ए मा रहेको छ करेन्ट रेभेन्यू रेट, अप्सन बी मा रहेको छ क्रेडिट रिस्क रेसियो, अप्सन सी मा रहेको छ क्यास रिजर्भ रेसियो र अप्सन डी मा रहेको छ सेन्ट्रल रेभेन्यू रिपोर्ट। के होला त यसको सही उत्तर भन्नुहोस् त? यसको सही उत्तर हुन्छ yes option C cash reserve ratio. त्यसै गरी अब अर्को प्रश्न, प्रश्न नम्बर 19 मा रहेको छ सार्कका कति सदस्य राष्ट्रहरू छन्? सार्कका सदस्य राष्ट्रहरू चाहिँ कतिवटा छन् त भन्नुहोस् त? अप्सन ए मा छ 7, अप्सन बी मा छ 8, अप्सन सी मा रहेको छ 9 र अप्सन डी मा रहेको छ 6। कुन होला त सही उत्तर? यो तपाईँ सबैलाई थाहा नै होला। Yes, option B is the correct answer. सार्कमा चाहिँ 8वटा सदस्य राष्ट्रहरू छन्। त्यसै गरी अब प्रश्न नम्बर 20 तर्फ जाउँ हामी। प्रश्न नम्बर 20 मा रहेको छ अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? अप्सन एमा रहेको छ निल आर्मस्ट्रङ, अप्सन बीमा रहेको छ युरी गागरिन, अप्सन सीमा रहेको छ बजन एल्ड्रिन र अप्सन डीमा रहेको छ रोबर्ट गोडार्ड। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी युरी गागरिन। त्यसै गरी अर्को प्रश्न, व्यवस्थापनका पिता को हुन्? व्यवस्थापनका पिता को हुन् अर्थात् फादर अफ the management भनेर चाहिँ कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ एफडब्लु टेलर, अप्सन बीमा रहेको छ पेटर एफ ड्रग र अप्सन सीमा रहेको छ हेनरी फेल, त्यसै गरी अप्सन डीमा रहेको छ मेरी पर्किर फोले। कुन चाहिँ हो त यसको सही उत्तर भन्नुहोस् त? सही उत्तर कुन होला? Yes, option B Peter F Drucker is the right answer. त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका पिता अर्थात् scientific father of the scientific management भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ को हो त? अप्सन एमा छ थियो हाइमन, अप्सन बीमा छ एफडब्लु टेलर, अप्सन सीमा छ हर्नी फेल, अप्सन डीमा छ म्याक्स वेबर। कुन हो त? यसको सही उत्तर हुन्छ एफडब्लु टेलर। जुन योभन्दा अगाडिको क्वेसन र यसमा चाहिँ कन्फ्युजन नहुनु होला। अघि भनेको चाहिँ म्यानेजमेन्टको फादर भनेर चाहिँ कसलाई चिनिन्छ? अघिको थियो भनेको म्यानेजमेन्टको फादर थियो भने अहिले चाहिँ साइन्टिफिक म्यानेजमेन्टको फादर चाहिँ एफडब्लु टेलर र म्यानेजमेन्टको फादर चाहिँ पेटर ड्रङ्करलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ नेपालमा पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? नेपालमा पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? अप्सन एमा रहेको छ 2063, अप्सन बीमा रहेको छ 2065, अप्सन सीमा रहेको छ 2064 र अप्सन डीमा रहेको छ 2066। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन सी 2064 सालमा चाहिँ नेपालमा चाहिँ पहिलो संविधान सभाको चाहिँ निर्वाचन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 24 को तर्फ जाउँ। प्रश्न नम्बर 24 मा रहेको छ नेपालमा सुन चाँदी नक्कली सक्कली पत्ता लगाउन लागि के को प्रयोग गरिन्छ? नेपाल ब्याङ्कमा सुन चाँदी नक्कली हो कि सक्कली हो पत्ता लगाउनको लागि चाहिँ के को प्रयोग गरिन्छ? अप्सन ए छ इन्जिन, अप्सन बी छ क्यामेरा, अप्सन सी छ लेन्स र अप्सन डी छ उपकरण। कुन चाहिँ हो यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन डी उपकरण। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ राष्ट्रिय स्तरको विकास ब्याङ्कको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ? राष्ट्रिय स्तरको विकास ब्याङ्कको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ? यसको अप्सनहरू रहेका छन्। अप्सन ए 20 अर्ब, अप्सन बी 8 अर्ब, अप्सन सी 2 अर्ब 50 करोड र अप्सन डी 80 करोड। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन सी 2 अर्ब 50 करोड चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्क खोल्नका लागि चुक्ता पुँजी तोकिएको छ। त्यसै गरी अब प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? अप्सनहरू रहेको छन् कुमारी ब्याङ्क, एमा छ एभरेस्ट ब्याङ्क, बीमा छ कुमारी ब्याङ्क, अप्सन सीमा छ हिमालयन ब्याङ्क र अप्सन डीमा रहेको छ नबिल ब्याङ्क। यसको सही उत्तर कुन होला त? यसको सही उत्तर हुन्छ अप्सन सी हिमालयन ब्याङ्क। त्यसै गरी क्वेसन नम्बर 27 मा रहेको छ, नेपालको पहिलो संयुक्त लगानी भएको ब्याङ्क कुन हो? नेपालको पहिलो संयुक्त लगानी भएको ब्याङ्क कुन हो? अप्सनहरू छन् option A Everest bank, option B Nabil bank, option C Nepal SBI bank, option D Kumari bank. कुन होला त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी नबिल ब्याङ्क। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, कृषि विकास ब्याङ्कको स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो? कृषि विकास ब्याङ्क स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो? यसको अप्सनहरू रहेको छन् option A 2 crore, option B 5 crore, option C 1 crore र अप्सन डी 1 अर्ब। के हो यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन सी 1 करोड। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सन एमा रहेको छ टङ्कप्रसाद आचार्य, अप्सन बीमा छ सुवर्ण शमशेर, अप्सन सीमा छ मातृका प्रसाद कोइराला र अप्सन डीमा रहेको छ जनक केसी। यसको सही उत्तर हुन्छ कुन होला त? Yes, option A Tanka Prasad Acharya is the correct answer. त्यसै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा सर्वप्रथम क्रेडिट कार्डको प्रयोग ल्याउने ब्याङ्क कुन हो? नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? अप्सनहरू रहेका छन् option A Everest bank limited, option B Kumari bank limited, option C Himalayan bank limited र option D Nabil bank limited. त्यसको सही उत्तर चाहिँ कुन होला त? यसको सही उत्तर हुन्छ option D Nabil bank limited. यो चाहिँ सन् 1990 सालमा चाहिँ नेपालमा सर्वप्रथम क्रेडिट कार्डको प्रयोगमा ल्याएका थिए। आजलाई यति नै। आशा छ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण लाग्यो होला र हाम्रो भिडियो मन पर्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।